रामु पाण्डेज्यू, आजका सभाध्यक्ष महोदय, जसले टाल्स्टोयको वार एन्ड पिसको 4वटा भोल्युम नेपालीमा अनुवाद गर्नुभएकोले गर्दा, जसले जङ्गबहादुरको पुत्रले लेखेको कृति नेपालीमा अनुवाद गर्नुभएकोले गर्दा उहाँलाई यो हामीले सम्मान दिएका हौँ, एउटा योग्य व्यक्तिलाई। अनुवादको लागि ठुलो योगदान गर्नुभएको छ। र दाजु स्वयं हुनुभयो उहाँ अनुवादक पनि, साथै आजभन्दा 40 वर्ष अगाडि हाम्रो परिवारमा पिएचडी गर्ने पहिलो व्यक्ति, यी सब कारणले एउटा विद्वान व्यक्तित्व। र अरू यहाँ आउनुभएका बद्री भाइ राम्रो लेखेर पठाउनु भयो र हेर्दा मलाई साह्रै मन लाग्यो, उहाँले बोल्ने मौका पाएको जस्तो भयो। र हरि भाइसँग सल्लाह गऱ्यौँ। बलराम भनेको त अर्को होइन, म आफै हुँ जस्तो लाग्छ। त्यसले गर्दा बलरामको अर्को परिचय छैन, बलराम अधिकारी गोविन्द भट्टराई नै हो जस्तो मलाई लाग्छ। त्यस्तो खुसी लाग्छ उहाँलाई देख्दा। र आज हामीले विशेष चाहिँ संविदा छोरी एउटा 12 क्लासमा पढ्ने विद्यार्थीलाई यो किताब हरिजीले दिनुभएको थियो, अनि पढिसक्यो खबर र अलिकति यसमा मैले पनि सोध्दै गएँ बिचमा, अनि उनले पढिसकेको सुन्दाखेरि र फेरि भाइ विवेकले फेरि पढिसकेको सुन्दा हुँदी यो त्यस्तै 11, 12, 13, 14 पढ्ने विद्यार्थीले पनि बुझ्न सकिने खालको विषयवस्तु, जीवन कता लाने, कुन किताबहरू पढ्ने, अध्ययन के हो, साहित्य के हो, सुमार्ग के हो, पट्टिका निबन्धहरू भएकोले गर्दा र यी निबन्धमध्ये 7वटा, 11 मध्ये 7वटा निबन्ध चाहिँ अहिले पाठ्यक्रममा छन्, बिएडका एमएडका पाठ्यक्रममा भएका निबन्ध हुन्। त्यस कारणले गर्दा यो अङ्ग्रेजी राम्रो पढेर आएका नानीहरूले कतिको बुझ्छन् भनेर परीक्षण पनि गरेको धेरै राम्ररी बुझे। र जे कृष्णमूर्ति पढ्ने मान्छे यो विवेक भाइ, ओशो पढ्ने भाइ, यस्तो यस्तो पाठक समुदायमा अहिले छन्। त्यसले गर्दा यो बहिनी संविदा एउटा स्वयं लेखक, त्यसले गर्दा यी नयाँ पुस्ता पनि हुर्काउँ हामीले भनेर एउटा किसिमले बिरुवा हुर्काउनलाई पनि हरि भाइले मैले सल्लाह गरेर ल्याएका हौँ। र त्यस्तै गरी बलराम हाम्रो नाति पुस्ताको प्रतिभा सुभानलाई पनि उनी एउटा गायनमा बडो क्षमता भएका मान्छे, एलआरआईकै उत्पत्ति भरे उनको एउटा फेरि म्युजिक सुन्नेछौँ हामी खाजा खाने बेलामा। म धेरै बोल्दिनँ किनभने धेरैजनालाई मैले अलिक फकाएर पनि ल्याएको छु। आज धेरै मिठो खाजा खुवाउला भनेको छु, खाजाको भाषा चलिसक्यो। त्यसमा दुईजना विशेष हुनुहुन्छ, जनकपुरदेखि आउनुभएका मित्र अयोध्यानाथ चौधरी, उहाँ एउटा अनुवादक पनि हुनुहुन्छ, हिन्दी, मैथिली, नेपाली, अङ्ग्रेजीको लेखक पनि, संजोगले उहाँलाई फकाउन पाएँ। र मेरो पुरानो मित्र, धेरै अगाडिको 32-33 सालदेखिको मित्र हरिकृष्ण खतिवडाज्यू यहाँ आउनुभएको छ। पछि सरकारको उच्च पदीय कर्महरू पनि गरेर सेवानिवृत्त भइकन र कविता सङ्ग्रह पनि उहाँको छ। आज आउनुहोस् भनेर मैले उहाँलाई पनि फकाएँ, त्यस कारणले उहाँ पनि सहर्ष आइदिनु भयो। अरू सबैजना पनि यहाँ आइदिनु भएको छ। र यसमा यो उद्देश्यपूर्ण लेखेका भन्दा पनि आफै लेख्नुपर्ने भएर लेखेका निबन्धहरू दुईटा, एउटा सेक्सपियरको भूमिको यात्रा, एउटा टाल्स्टोयको भूमिको यात्रा, अरू बाल्यकालका, अरू पठनका, अरू विश्वविद्यालयमा पढाउँदाका, एउटा भूकम्पको, यस्तै विविध विषयका निबन्ध छन्। र मेरो चाहिँ के छ मनमा भने सबैभन्दा एउटा साहित्य भनेको एउटा कलाको अन्तिम रूप हो, कलामै अभ्यासको आर्ट ठुलो कुरा हो। त्यस कारणले विषयवस्तु त छँदैछ, त्यसो कला पनि हुनु पर्यो र सन्देश पनि हुनु पर्यो भन्ने हिसाबले मैले आफ्नो उसमा प्राध्यापकीय जीवनमा कला र सन्देश भरेर लेखेको हुनाले, लेख्न बल गरेको हुनाले यी पाठ्यक्रममा पनि छन् र पाठ्यक्रममा रुचिकर पनि छन्। यसले अङ्ग्रेजी साहित्यको, कीर्तिपुरको वा देशको बिएड र एमएडको पठनमा परिवर्तन ल्यायो पनि भनेका छन् सबैले, र यो 10 वर्षदेखि पढाइ भइरहेका पनि छन्। तर यी बेग्ला बेग्लै कोर्समा छन्, यसमा नेपालीमा ल्याउनु जरुरी छ भन्ने अनुभव मेरो अनुभूति भयो कि अब यो सबै नेपाली पाठकहरूले पढ्न पाउनुहुन्छ भनेर। अनि यो गरेका इच्छा मात्रै व्यक्त गरेको थिएँ। टेकनारायण भाइ ज्यादै नै एउटा प्यारो, ज्यादै नै एउटा घनिष्ठ, ज्यादै नै एउटा मेरो प्रेमी मान्छे, शिष्य, ज्यादै एउटा विनयशील मान्छे, ज्ञान थुप्रै भएको तर ज्ञान कता लगाउनु भयो, टुङ्गो नभएको भएर उहाँले चाहिँ यो अनुवादमा लगाउने इच्छा गर्नुभयो। यसरी डुबेर निस्केको मान्छे हुनाले यो डुबेको कथा उहाँकी आमाले पनि मलाई सुनाउनुहुन्छ, माता वृद्ध हुनुहुन्छ र उहाँले गर्दै देखाउँदै गर्दै देखाउँदै गर्दै देखाउँदै जानुभयो। ज्यादै राम्रो, ज्यादै मिहिन, ज्यादै सूक्ष्म तरिकाले यसलाई उच्च एउटा इम्बेलिस भन्छ र यसलाई चम्काएर टल्काएर माथि निकाल्ने शक्ति उहाँमा। र मैले त अनि सिफारिस गरेको छु, नेपालमा कसैले अब अरू भाषाबाट अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नु पर्यो भने म एक नम्बरमा चाहिँ टेकनाथजीलाई मात्रै रोज्दछु। त्यस्तो राम्रो अनुवाद भएको, यस्तो नभएदेखि मलाई केही थिएन, म नेपालीकै लेखक हुँ, यी सबै कुरा मै अनुवाद गरेर निकाल्न सक्थेँ। तर यसो गर्नाले अर्को पनि बिरुवा सँगसँगै हुर्कियो। जसरी आज देशभरि बलरामको शुभनाम छ, योग्य अनुवादकमा उहाँको एउटा स्थापना छ, त्यस्तै गरी मैले टेकनारायणलाई पनि अङ्ग्रेजी र नेपाली दुइटै भाषाको एउटा राम्रो अनुवादकको रूपमा हेर्न चाहन्थेँ। मेरो पूर्ण सन्तुष्टि छ। राम्ररी पढेँ, मिहिनपूर्वक भाषा चाहिँ परिष्कृत हुनुपर्छ भन्ने लक्ष्य मेरो पनि छ। त्यो लक्ष्य अनुसार उहाँले अङ्ग्रेजी अघि बलरामले भन्नुभयो, अङ्ग्रेजीभन्दा पनि राम्रो बनाएर नेपाली भाषामा परिष्कृत शुद्ध मिठो प्राञ्जल शैलीमा उहाँले निकालेको छ। यो शक्ति उहाँको ह्रास नभइकन उहाँलाई अर्को किताब प्राप्त होस् अनुवाद गर्ने र लेख्ने पनि मिलोस् भन्ने लागेको छ। र एकजना अहिले भारतीय विद्वान यता यहाँ आएको खबर सुनेको छु, उहाँले केही कृति अनुवाद गराउन चाहँदै हुनुहुन्छ, उहाँ टेकनारायणज्यूलाई मैले भनिसकेको छु। र अब अरू धेरै भन्दिनँ, त्यो खाजाको के को बासना भयो भने आएको छ, म यहीँ रोक्दछु। सबैजना अहिले यो सभा विसर्जन भइसकेपछि सुबान यहाँ आइरहेको, अहिले सुबानको चाहिँ हामी म्युजिक सुन्नेछौँ।